नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु आरएसडीसी लघुवित्तीय संस्था लिमिटेडको यो स्टक एनालाइसिस साथै यसको क्वार्टर रिपोर्टको पनि चर्चा गर्नेछु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यसरी देख्न सक्नुहुन्छ, यसको लिस्टेड डेट डिसेम्बर 15, 2016 रहेको छ, डिसेम्बर 15, 2016। त्यसै गरी मार्केट क्यापिटलाइजेसन यसको 7 अर्ब 97 करोड रहेको छ भने यसको फ्री फ्लोट मार्केट क्यापिटलाइजेसन 3 अर्ब 91 करोड रहेको छ। अनि त्यसै गरी आउटस्ट्यान्डिङ सेयरमा यसको हामीले हेर्नुपर्दा लगभग लाख 10 लाख करोड 10 करोड अर्ब रहेको छ, 9 अर्ब 44 करोड रहेको छ। पब्लिक सेयरमा पनि 4 अर्ब 62 करोड रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी यसको प्रमोटर होल्डिङ हेरौँ हामी सबभन्दा पहिले। यसको प्रमोटर होल्डिङ 51% रहेको छ भने यसको पब्लिक होल्डिङमा यति रहेको छ, 49%को होल्डर रहेका छन् भने यसको आरएसडीसी लघुवित्तको रिटर्न पनि हेरौँ। यसको 1 मन्थमा 26.31%को रिटर्न दिएको थियो भने 3 मन्थमा 40%को दिएको थियो, 50.92%को दिएको थियो भने 6 मन्थमा, 1 इयरमा 67.46% दिएको थियो भने दुई वर्षमा 93.95% दिएको थियो भने 2014मा .90% दिएको थियो। माइक्रो फाइनेन्स रिटर्न यसले 23.07% दिएको थियो भने 40.14% यसले चाहिँ माइक्रो फाइनेन्स रिटर्न दिएको थियो भने 48% यसको माइक्रो फाइनेन्सको रिटर्न दिए बापत यसले त्योभन्दा बढी दिएको अवस्था देख्छौँ। सबैमा हामीले देख्छौँ हाइएस्ट दिएको छ, यसमा 23 दिएको छ, नेप्सेभन्दा पनि बढी दिएको छ। त्यो नेप्से र इन्डेक्स माइक्रो फाइनेन्स इन्डेक्सभन्दा पनि बढी रिटर्न दिएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो स्टक अति नै राम्रो रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिनुहुन्छ। त्यसै गरी आरएसडिसीको रिटर्न पनि हामीले हेऱ्यौँ। अब यसको यो अल्फा बिटा पनि हेरौँ। अल्फा बिटाको 64.82% रहेको छ भने बिटा 3 मन्थ्स हेर्नुपर्दा 0.50 रहेको छ। एनुअलाइज सार्प रेसियो एनालाइज हेर्नुपर्दा 1.91 रहेको छ भने 52 हप्ताको हाइलो हेर्नुपर्दा 497 रहेको छ, 52 हप्ताको लो भने 845 52 हप्ताको हाई रहेको हामीले देख्छौँ है। यसै गरी यसको विशेषता क्वार्टर रिपोर्टमा पनि हेरौँ। क्वार्टर रिपोर्ट एनालिसिस हेरौँ, यसको के रहेको छ त। गत वर्षको 79-80को क्वार्टर फोर्थ र अहिले 80-81को क्वार्टर फोर्थ, किनभने यसले 80-81को अहिले चौथो क्वार्टरको रिपोर्ट निकालेको अवस्था छ। त्यस कारणले गर्दा यसको क्वार्टर रिपोर्टलाई विशेष फोकस गरिएको छ। यो 79-80को चौथो क्वार्टरको रिपोर्ट र 80-81को चौथो क्वार्टरको रिपोर्टमा हेर्नुपर्दा यसको पेड अप चुक्ता पुँजीमा 8.6%को वृद्धि नै हामीले देख्न सक्छौँ। त्यसै गरी रिजर्भ एन्ड सरप्लसमा पनि हामीले यो 13.44%को वृद्धि देख्छौँ भने टोटल इक्विटीमा 9.52%को वृद्धि देख्छौँ। त्यसै गरी टोटल एसेट्समा 4.08%को वृद्धि देख्छौँ भने बोरोइङ्समा 8.01%को वृद्धि देख्छौँ। Loans and advances to BFIs हेर्नुपर्दा 6.67%को गिरावट देख्छौँ। त्यसै गरी लोन्स एन्ड एडभान्स कस्टमरमा 59.36%को वृद्धि देख्छौँ भने यसको इन्ट्रेस्ट इन्कम 11.53% रहेको छ भने यसमा पनि गिरावट देख्छौँ। नेट इन्ट्रेस्ट इन्कममा पनि 14.1%को गिरावट देख्छौँ। अपरेटिङ प्रफिटमा 31.51%को वृद्धि देख्छौँ हामी। यसमा कति रहेको छ त यो पनि हेरौँ। हो, 10 करोड 15 करोड रहेको थियो अनि त्यसै गरेर अहिले 20 करोड भएको अवस्था देख्छौँ अपरेटिङ प्रफिट। त्यसै गरी नेट प्रफिटमा पनि हामीले हेरौँ, 11 करोड कुल यसको क्वार्टर फोर्थमा रहेको थियो भने अहिले आएर 14 करोड बनेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा 31.37%को चाहिँ 37%को चाहिँ 31.37%को चाहिँ नेट खुद नाफामा पनि नेट प्रफिट अर्थात् खुद नाफामा पनि हामीले चाहिँ वृद्धि देख्छौँ। त्यसै गरी नम्बर अफ सेयरमा पनि हामीले यो 8.6%को वृद्धि देख्छौँ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएसमा हेर्नुपर्दा 12देखि लिएर 15 भनेको छ, यो पनि 20.97%को वृद्धि देख्छौँ। बुक भ्यालुमा पनि हामीले 0.85%को वृद्धि देख्छौँ भने रिटर्न इक्विटीमा 19.9895%को वृद्धि देख्छौँ। यो पनि 10.40%बाट चाहिँ यसरी चाहिँ 19 पुगेको, यो 12 पुगेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि पनि यो रिटर्न इक्विटी पनि बढेको छ। क्यापिटल एडिक्वेसी रेसियोमा पनि 11.66%को वृद्धि देख्छौँ, 16बाट आएर 18 बनेको अवस्था देख्छौँ। त्यसै गरी खराब कर्जा यसको 13.11%ले लगभग गिर्दै गरेको अवस्था देख्छौँ। यो राम्रो रहेको छ, यो चाहिँ खराब कर्जा गिरेको राम्रै हो। त्यसै कोस्ट अफ फन्ड्समा चाहिँ 25.37%को यसमा पनि गिरावट देख्छौँ। सिडी रेसियोमा 1.46%को चाहिँ हामीले वृद्धि देख्छौँ। यो त रहेको क्वार्टर रिपोर्ट। भनेपछि क्वार्टर रिपोर्टमा हामीले मेन रिपोर्ट बुझ्नु भनेको चाहिँ के रहेको छ त भनेपछि 79-80 र 80-81 को तुलना गर्नु पर्दा दुईटा मेन सूचक भनौँ न, यो खुदनाफामा हामीले 11 करोड 16 लाख यसको थियो भने क्वार्टर फोर्थमा अहिले आएर 14 करोड बनेको, 14 करोड 66 लाख बनेको अवस्था देख्छौँ। 11 करोड 16 लाख, 14 करोड 66 लाख बनेको अवस्था देख्छौँ खुद नाफामा। इपिएसमा पनि बढेको अवस्था देख्छौँ, पहिला 12 थियो त्यहाँदेखि आएर 15 बनेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा नि यो स्टक अति नै राम्रो फन्डामेन्टली एकदम स्ट्रङ रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। यो मिड क्याप भए तापनि धेरै नै राम्रो स्टक रहेको छ भन्ने कुरा। यसै गरी यसलाई हामी यो त रह्यो यसको क्वार्टर रिपोर्टको कुरा। अब हामी यसलाई टेक्निकली हेरौँ, टेक्निकली कस्तो अवस्थामा रहेको छ त। अहिलेको अवस्थामा हामीले यसलाई टेक्निकली हेर्नुपर्दा यो स्टकलाई टेक्निकली हामीले हेर्नुपर्दा यसले चाहिँ के गरेको छ त भनेपछि टेक्निकली हामीले यो स्टकलाई हेर्नुपर्दा यसले यहाँ देख्न सक्नुहुन्छ यो सबै ब्रेकआउटतिर माथितिर गएको अवस्था देख्छौँ, माथितिर गएको छ। अहिले लगभग 2568, सरी हामी यो नेप्सेको होइन आरएसडिसी हेरौँ, हामी आरएसडिसीतिरै लागौँ। यो नेप्सेको रहेको रहेछ, यो आरएसडिसी हानौँ, कहिले कसो भुलचुक भइहाल्छ, माफ गर्नु होला। यसै गरी आरएसडिसी हामीले हान्नुपर्दा यो आरएसडिसीको अहिलेको अवस्था 845मा आएको छ। यसले यहाँबाट सर्किट हानेको अवस्था हामीले देख्छौँ। लगभग 780बाट डाइरेक्ट लगभग कति पुगेको छ त 860 रहेको छ, 845 पुगेको अवस्था देख्छौँ। र यो यसलाई यिनी दुईटालाई सपोर्ट बनाएर ब्रेकआउट दिएर अहिलेको अवस्थामा यसको रेसिस्टेन्ट कति रहेको छ त 865 यसको अहिलेको रेसिस्टेन्ट रहेको छ। अब जुन कुन दिन हुन्छ यसले 865 पनि यसले क्रस गर्नेछ, अनि क्रस गर्यो भने निश्चय पनि यसले हामी चाहिँ अरू हामीले के सोध्छौँ त 865 पनि यसले क्रस गर्यो भने निश्चय पनि अझै राम्रो प्रफिट बुक गर्न सक्छौँ हामीले। अब अहिले ठ्याक्कै यसको रेसिस्टेन्टतिर लम्किँदै गरेको अवस्था छ। यसलाई पनि ब्रेकआउट दियो भने यसले निश्चय पनि अझै पनि अर्को रेसिस्टेन्ट बनाउँछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यसै गरी फेरि पनि यसको लाई केही सूचाङ्कहरूबाट एनालाइसिस गरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्ड हेरौँ, बोलिङ्गर ब्यान्डका साथ कम्बाइनेसनको एमएसिडीको पनि हेरौँ, एमएसिडीको पनि हेरौँ, बोलिङ्गर ब्यान्डका साथ एमएसिडीको पनि कम्बाइनेसन हेरौँ। यो बोलिङ्गर ब्यान्डका साथ एमएसिडीलाई पनि कम्बाइन गर्नुपर्दा हामीले यो के देख्छौँ भनेपछि होइन, बोलिङ्गर ब्यान्डको के गर्यो भने चाहिँ अप्पर ब्यान्डमै अहिलेसम्म के गरेको छ त यो स्टक हिँड्दै गरेको अवस्था हामीले देख्छौँ आजसम्म। यो चाहिँ हामीले यसरी हेर्नुपर्दा त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि ठ्याक्कै यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमै हेर्दै गरेको थियो, यहाँ ब्रेकआउट दिएको थियो, अप्पर ब्यान्डभन्दा माथि गएको थियो, अनि त्यसपछि फेरि करेक्सन आयो, भित्रै रहेको अवस्था देख्छौँ अहिलेसम्म। यसै गरी एमएसिडीबाट पनि हामीले हेर्नुपर्दा यहाँ देख्न सक्छौँ बाइङ जोनै भ्यालिड भएको अवस्था देख्छौँ, भ्यालिडेट भएको। यहाँ यसले यहाँबाट बुलिस क्रस ओभर गरेको थियो र हिस्टोग्रामहरू पुरै पोजिटिभ रहेका छन् र यहाँ 26सम्म पुगेको छ। यो एउटा यो ब्लू सिग्नल र ओरेन्ज सिग्नल चाहिँ यहाँ 14.57 पुगेको अवस्था देख्छौँ। यो ब्लू सिग्नललाई हामीले हेर्नुपर्दा एमएसिडीको यो यसरी नै हामीले हेर्नुपर्दा यसलाई ठ्याक्कै यो 14मा रहेको छ, यो 26मा रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो बुलिस क्रस ओभर नै भ्यालिड भएको देख्छौँ। फेरि पनि यहाँ हेरौँ यसले के गरेको छ त यहाँबाट यसो तान्ला जस्तो भएको थियो, तर फेरि यो के गरेको छ त फेरि अपवर्ड गएको छ। त्यस कारणले गर्दा हामी ढुक्क भएर अझै पनि लगानी गर्न सक्छौँ। फेरि पनि अहिलेको अवस्थामा हामी केमा आएछौँ त भनेपछि यस्तो मोडमा आएछौँ जुन मौद्रिक नीतिको समीक्षा पछि आएका छौँ र मौद्रिक नीति पनि लचिलो आइसकेको कारणले गर्दाखेरि पनि अब मार्केट सायद माथि जाला जस्तो छ। धेरै लगानीकर्ताहरूको जिज्ञासा त्यही मार्केट माथि नै जाने भन्ने कुरा चाहिँ धेरै लगानी विज्ञहरूले पनि विश्लेषण गरिरहेका छन्। त्यस कारणले गर्दा अहिलेको अवस्थामा यो स्टकलाई चाहिँ हामीले किन्यौँ भने निश्चय पनि राम्रो प्रफिट गर्न सक्छौँ र एमएसिडीबाट पनि राम्रै देखाएको अवस्था देख्छौँ। अनि त्यसै गरी अर्को स्टक रहेको छ एमएसिडीबाट आरएसआई, यो आरएसआई हेरौँ। आरएसआईमा हामीले हेर्नु पर्दा यो आरएसआई हामीले ठ्याक्कै आरएसआईले के गरेको छ त यहाँ आएर यहाँबाट ठ्याक्कै आएको थियो, यहाँबाट तलतिर जाँदै गरेको अवस्था ओभरबोर्ड भएर लगभग ओभर सोल्ड जोनतिर जाँदै गरेको थियो, तर फेरि यहाँबाट के गर्यो त 66बाट बाउन्स ब्याक दिएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिले पनि यो के रहेको छ त ओभरबोर्डमै रहेको छ। त्यस कारणले गर्दा यसमा चाहिँ हामी अलिकति ख्याल ध्यान दिनुपर्ने हुन्छ, एटेन्सन गर्नुपर्ने हुन्छ। यहाँ आरएसआई चाहिँ ओभरबोट जोनमा गएको छ, तर पनि यो ग्यापसम्म सायद फिलअप गर्ला। यो ग्यापभन्दा माथि गयो भने चाहिँ हामी अझै पनि ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। आरएसआईलाई चाहिँ हामी नजरअन्दाज गर्नु हुँदैन। अनि त्यसै गरी अर्को इन्डिकेटर रहेको छ यो स्टोकेस्टिक आरएसआईबाट, आरएसआई स्टोकेस्टिकबाट, यसबाट पनि हामी यसलाई एनालाइसिस गरौँ। कस्तो अवस्थामा रहेको छ त स्टोकेस्टिक एनालाइसिसबाट हेर्नुपर्दा यसबाट पनि यसलाई हामीले चाहिँ फर्स्ट इन्डिकेटर पनि भन्छौँ, सबभन्दा फर्स्ट जाने इन्डिकेटर भनेर हामीले यसलाई बुझ्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले के देख्छौँ, यसले पहिल्यै देखाइदिएको अवस्था देख्छौँ। यहाँबाट बेरिस बनाएको थियो, बुलिस गरेको थियो, फेरि यसले यहाँ आएर बियर गरेको अवस्था छ। यहाँ फेरि आएर के गरेको छ त, यहाँ आएर यसले बुलको लगभग हुक बनाएको अवस्था देख्छौँ। अब यसले यहाँबाट पनि यसलाई क्रस ओभर दियो भने यो स्टकले अझै पनि हामीले राम्रो सिग्नल जेनेरेट गरेर यसले अझै पनि बाइङ जोन देखाउन आएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा पनि यो स्टकलाई हामीले जसरी भए पनि अहिलेको अवस्थामा किन्यौँ भने हामीले राम्रो प्रफिट बुक गर्न सक्छौँ। साथसाथै यसको क्वार्टर रिपोर्ट पनि अति राम्रो आएको अवस्था देख्छौँ। लगभग क्वार्टर फोर्थको 79.80 र 80.81लाई कम्पेयर गर्दा अति नै राम्रो कन्डिसनमा आएको छ यसको क्वार्टर रिपोर्ट। क्वार्टर रिपोर्ट पनि राम्रो आएको छ, सूचकाङ्कहरू पनि लगभग सबल रहेका छन् र न्युजहरू पनि सबै पोजिटिभ आएका छन्। त्यस कारणले गर्दाखेरि नि यो स्टकमा लगानी गर्नु भनेको अति नै राम्रो स्टक हो भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया युट्युबमा गएर यसरी यस्ता खालको लोगो यहाँहरू समक्ष आउँछ, यसलाई सब्सक्राइब गरिदिनु होला। यसरी नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ। र यसै गरी यहाँहरूलाई आगामी दिनहरूमा के कस्ता जिज्ञासाहरू रहेका छ मनमा र के कस्तो स्टकको एनालिसिस हेर्न रुचाउनुहुन्छ, कृपया स्टकको एनालिसिस हेर्न चाहनुहुन्छ भने यहाँहरूले दुईपटक कमेन्ट गरिदिनु होला, त्यो स्टकको एनालिसिस यहाँहरू समक्ष ल्याउने जमर्को गर्नेछु। साथै नेप्से एनालिसिसको भिडियोहरू पनि हेर्न रुचाउनुहुन्छ भने नेप्से एनालिसिस भनेर दुईपटक कमेन्ट गरिदिनु होला, म त्यसको भिडियो पनि दिनका दिन ल्याउनेछु भन्दै आजको यस क्वार्टर एनालिसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।